Good morning everyone. So guys, म छु यतिखेर नुवाकोट ककनी। सो गाइज, यो चाहिँ मेरो बाबाको आफ्नै स्ट्रबेरी बारी हो भने म जाँदैछु। म आफैले खेती गरेको होइन, मेरो आफ्नै लगानी, मेरो आफ्नै मेहनत र मेरो दिदीको फुल्ली सपोर्ट र मेरो दिदीको मेहनतमा परेको मटर कोसा टिप्न। सो गाइज, मटर कोसा चाहिँ पारी गाउँमा छ, ऊ त्यो गाउँमा, ऊ त्यो पारीको है, यो तोरीको फुल फुलिरहेको ठाउँमा हो। सो गाइज, मेरो साथमा मेरो सपोर्टको लागि हुनुहुन्छ मेरो ब्युटिफुल अङ्किता छोरी, अनि त्यसपछि लक्ष्मी छोरी, अनि त्यसपछि छ मेरो अर्पणा। सो गाइज, हामी चाहिँ जाँदैछौँ है त। ल टान टडान, के हुँदो रहेछ कसो हुँदो रहेछ नि। अहिले मटर कोसाको भाउ चाहिँ धेरै छैन होइन, भए पनि अब भाउ नभए पनि अलिअलि भए नि त उठ्छ नि त होइन। त्यही भएर अब टिप्नु त पर्यो। दिदी पनि आफ्नो काममा व्यस्तता हुनुहुन्छ होइन, त्यही भएर दिदीलाई पनि टचर दिने काम हुँदैन। त्यही भएर आज चाहिँ म गाउँमा आउने क्रममा चाहिँ होइन, यतिकै किन फर्किनु भनेर चाहिँ म मटर कोसा टिप्न जाँदैछु। बाटोको अवस्था यस्तो छ। यो चाहिँ सबै मेरो दाइले, यो मेरो दाइको बारी हो। यो चाहिँ काँक्रो रोप्नको लागि यस्तो गर्नुभएको थियो, यसमा मटर कोसा पनि रोप्नुभयो। यो बारीको काँक्रोको मटर कोसा सबै मैले बेचिदिएको है, मेरो दाइको सबै मैले बेचिदिएको। सो गाइज, यहाँनिर आयो मेरो दाइको स्ट्रबेरी बारी। यो चाहिँ मेरो साइला दाइले रोप्नु भएको स्ट्रबेरीको बोट हो। अनि त्यसपछि टान टडान। सो गाइज, यतातिरको मान्छे चाहिँ यति धेरै मेहनती, यति धेरै मेहनती हुन्छ होइन। हेर्नु त, स्ट्रबेरी पनि टिपिसक्नु भएको छ मेरो दाइले। वा वन्डरफुल, सो नाइस, ए नाइस रे नाइस, वा अमेजिङ। मेरो ह्यान्डसम दाइले चाहिँ यहाँनिर स्ट्रबेरी टिप्दै हुनुहुन्छ है। दाइ सन्चै हुनुहुन्छ? मेरो आफ्नै बाउको छोरा हो चाहिँ है, मेरो आफ्नै बाउको छोरा हो। म पनि उहाँको आफ्नै बाउको छोरी हो। सो गाइज, यहाँनिर आउँदै हुनुहुन्छ। हिँड्दा हिँड्दै हामीले बाटोमा को भेट्यौँ भने मुन्नी, मुन्नी बदनाम होई डार्लिङ तेरे लिए। यस्तो मेहनती छ कि हाम्रो गाउँघरको चेलीहरू होइन, दिदीबहिनी दाजुभाइहरू सबै ठाउँतिर हेर्नु न, चारै ठाउँतिर स्ट्रबेरी स्ट्रबेरी छ कि वारी पारी वारी पारी सब ठाउँमा स्ट्रबेरी स्ट्रबेरी के। अझ उता मेरो बुढाको घरतिर, हाम्रो घरतिर त टन्नै छ झन्, भन्नै पर्दैन। सो गाइज, म चाहिँ यो स्ट्रबेरी टोक्दैछु है ल। ए अर्काको लोग्ने, म चाहिँ अब स्ट्रबेरी टोक्ने। यिनीहरू चाहिँ हाँस्दै हिँड्छ। अब बाटो भने यस्तो छ। पहिला पहिला म सानो हुँदाखेरि हामी यही बाटोबाट हिँड्थ्यौँ होइन। यही बाटोमा चाहिँ घाँस दाउरा गर्थ्यौँ हामी। खोइ मान्छे, ऊ यहाँ मान्छे पनि रहेछ। हेलो, अर्काको बुढा के छ हो? हेर्नु न। अर्काको बुढा हेर्ने चरा धपाउँदैछ ऊ यहाँ। ऊ कसको बुढा हो यो बिचरा? के पिर लाग्यो होला बिचरा यति बिहान बिहानै हेलमेट सेलमेट लगाएर चिसोमा है।